लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
कस्तो छ भाइ रक्सी?
मिठो छ।
मिठो छ?
कडा।
यहाँ बन्दिनु कडा?
कडा छ नि।
दसैँमा मान्छे ढल्छ त?
ढल्छ।
पेटको चुर्ला मर्छ कि चाख्दा।
कैसा लगा मेरा मजाक?
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म हिजो रक्सी पार्दा पार्दा नसकेर फेरि आज पनि रक्सी पार्दैछु। म जत्रै डढाउँको जाँड एक दिनमा पनि सकिनँ, अब 2 दिन लगाएर चाहिँ सिद्ध्याउने हो साथीहरू। यहाँनिर हेर्नु सक्नुहुनेछ।
गुड मर्निङ, नमस्ते, झोले ढोक दिया।
मान्छे जत्रो डढाउँको रक्सी चाहिँ अब 2 दिन लगाएर अब चाहिँ सकाउने आजको दिनमा चाहिँ। देख्नु सक्नुहुन्छ साथीहरू, ठ्याक्कै झन्डै म जत्रो रहेछ डढाम पनि। जाँड चाहिँ कस्तो छ भन्नु। यसको जाँड चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ कुनै खुदी कोदोको केहीको पनि होइन साथीहरू, यो चाहिँ बखडाको। तपाईँहरूलाई देखाउँछु। हेर्नु त यो बखडा, यो चाहिँ मार्चा लाएर गलाएर यसरी पातक पुतुक्कै भएको छ। यो चाहिँ बखडा यहाँनिर यसो गर्दाखेरि दाना पनि निस्केको छ। यो चाहिँ बखडा। अब यसलाई चाहिँ यो यसरी सबै यसरी सबै दानालाई चाहिँ यसरी निचाल्नुपर्छ। अनि यसरी यो रक्सीमा बेर्ने कपडालाई चाहिँ पोगरी भन्छ नि, हाम्रोतिर पोगरी भन्छ। चाहिँ अलिक दह्रो खाँद्नुपर्छ, किनभने यहाँदेखि हावा गयो भने रक्सी मिठो पर्दैन।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु होला।
पानी परेर यस्तो भएको छ है, सिमसिम सिमसिम पानी परिरहेछ। मलाई जहाँसम्म लाग्छ हजुरहरूकोतिर पनि पानी परिराखेको होला। अहिलेको मौसममै यस्तो छ। र आजको मेरो बिहानको सुरुवात फेरि रक्सीबाटै भएको छ, किनभने मैले हिजो पारिसकिनँ, त्यही भएर आज 2 दिन लगाएर पारिसक्ने हो। मेरो चाहिँ हिजोको जस्तो फेरि काम सुरु भएको छ। मेरो आजको दिन चाहिँ यही रक्सी पार्नबाट सुरुवात भएको छ। हिजो पार्दा पार्दा नसकेर फेरि आज पनि मैले रक्सी बसाइराखेको छु। अब चाहिँ रक्सीको पानी तातिएको छ, म चाहिँ पानी झिक्दैछु। साथीहरू, मैले चाहिँ हिजो बाहिर पारेको थिएँ रक्सी, आज चाहिँ पानी परेर भित्र पारेको, धुवा गुम्सेर आँखा त। साथीहरू, यसरी यो खरानी चाहिँ यसरी छोपेर यहाँनिर यसरी यसरी लेख्ने पनि चलन छ है, तर यो चाहिँ बिर्सिन्छ भनेर लेख्ने, तर मलाई चाहिँ थाहा छ, त्यही भएर म चाहिँ लेख्दिनँ, यो चाहिँ मेटाइदिन्छु। यो चाहिँ पानी तातेर अब चाहिँ बाहन चाहिँ उतार्ने बेला भयो। मैले चाहिँ रक्सी उतारिसकेँ साथीहरू। रक्सी उतारेर यहाँभित्र ल्याएर राखेको छु। यो रक्सी चाहिँ अन्नको रक्सी होइन, फलफुलको रक्सी हो। त्यही भएर फलफुलको रक्सी चाहिँ थोरै पर्छ, अन्नको जस्तो धेरै चाहिँ पर्दैन। यो चाहिँ म अब आगोमा ट्राई गर्नु लानु पऱ्यो। साथीहरू, अघि ल्याएको रक्सी चाहिँ अब चाहिँ म यहाँ आगोमा लाएर हेर्छु। यो आगोमा लाउँदा आगो ठुलो बलायो भने चाहिँ कडा पर्यो भनेर बुझिन्छ। आगोमा लाउँदा आगै बलेन भने चाहिँ रक्सी पातलो रहेछ भनेर थाहा हुन्छ। यहाँ हेर्नुहोस् है।
म चाहिँ एक्जाम दिन गएको है गाइज। Bye bye.
म चाहिँ पुर्याउनु जानु भ्याइनँ, त्यही भएर नचल न, आमालाई पुर्याउनु पठाउँदैछु। यस्तो पानी परिराखेको छ। ल, आमासँग जानु ल। म चाहिँ अब अघि उचालेको रक्सी चाहिँ यहाँनिर यो गिलेनमा लगाउनु आँटेको छु है। गिलेनमा भरिसकेँ मैले। यो चाहिँ बिर्को दह्रो लगाउनुपर्छ, किनभने यसको सास गयो भने रक्सी मिठो हुँदैन। यहाँ भरिसकेको छु है। अर्को दोस्रो बाहनको लागि रेडी गर्दैछु साथीहरू।
पनि यसरी उचाल्नुपर्छ साथीहरू, नत्र रक्सी आगो बल्नु पर्दैन, उल्टै आगो मारिदिन्छ फेरि निचोरेन भने।
राख नै
तपाईँहरूलाई एकछिनमा मेरो देवर बाबुको फेस देखाउँछु। पानी ल्याउँछ भाइ। लु, त्यो अर्कै बहाना साथीहरू, म पनि पानी ततिसक्यो, अब यसलाई पनि म उचाल्छु।
मलाई मार्छ।
कपडा चाहिँ यसरी झिक्नु गर्नु पर्यो।
भोलि पनि यस्तो दिल ल्याइ पुर्याइसक्दैन है।
साथीहरू, हाम्रो ट्याङ्कीमा चाहिँ पानी नै सकेछ, त्यही भएर यहाँ धारामा पनि आएको छैन पानी सकेर। अब चाहिँ म मोटर खोल्छु। आमा, पानी परेको राम राम। अब चाहिँ म मोटर खोल्नु पर्यो। हाम्रो चाहिँ यहाँनिर यसो गरेर मोटर खोल्नुपर्छ। त्यहाँदेखि परको, तर यहाँदेखि देखिँदैन, परको ट्याङ्कीमा आउँछ। त्यसपछि घरको धारामा, त्यो धारामा आउँछ पानी, यो धारामा आइपुग्छ। म यहाँ आगोमा टेस्ट गर्दैछु साथीहरू। फेरि अघि यसो सातो लाने हो कि आगो बनाइदिउँ, कस्तो हुन्छ फेरि हेर्नु होला है तपाईँहरू पनि। ऊ रहेछ त अनि यसको मतलब कडाइ परेछ। दसैँमा आउने पाहुनाहरूलाई चाहिँ काम गर्ने रहेछ यसले चाहिँ। अब चाहिँ म हाम्रो भाइलाई रक्सी दिन्छु। हाम्रो भाइ पनि झरी मनाउन आउनुभएको छ। कति खानुहुन्छ हौ? धेरै नै भयो कि क्या हो? आगो यस्तो बलिरहेको छ, फेरि डर लाग्यो। अब चाहिँ मेरो चाहिँ यहाँनिर चिया गिलास पखालेर लगाउनु पर्यो। अब चाहिँ म चाहिँ चिया खान्छु, भाइ चाहिँ रक्सी खानुहुन्छ। चिया पनि म चाहिँ यस्तो गिलासमा चिया खान्छु। साथीहरू, तपाईँहरूलाई थाहा छ छैन, पहिले पहिले नै यस्तो गिलासमा चिया, के पो दुध चिया खान्थ्यौँ नि पहिले पहिले नै। यो गिलास देख्दाखेरि चाहिँ के मेमोरीहरू याद छ भने भन्नुहोस् है। यस्तो गिलासको चाहिँ यो गिलास हामी केटाकेटी बच्चा बेलाको गिलास हो, मलाई अलिअलि याद छ। मैले अघि मेरो के पो देवर बाबुको अनुहार देखाउँछु भने मेरो देवर बाबु, सायद तपाईँहरूको मनमा प्रश्न उठिरहेको होला कसरी देवर बाबु भनेर। उहाँ चाहिँ हाम्रो गाउँको भाइ हो, मेरो चाहिँ देवर हो। हाम्रो साइनोले उमेरले म केही कान्छो भए पनि उहाँ जेठो भए उमेर जति नै घरबाट भए पनि साइनोले जित्छ भनेको त्यही हो क्या। कस्तो छ भाइ रक्सी?
मिठो छ।
मिठो छ? यहाँ भनिदिनु। कडा?
कडा छ।
दसैँमा मान्छे ढल्छ त?
ढल्छ होला।
होला कि साँच्ची नै?
साँच्ची नै।
आयो लु, हेलो भनिदिनु।
नभन्नु।
जोरले भनिदिनु नि त यहाँनिर। साथीहरू, भिडियोको लागि लुगाले केही फरक पार्दैन क्या, कम्ता नै अप्ठ्यारो मान्नु हुँदैन। भन्नु त नि भाइ।
म चाहिँ के भन्नु?
भाउजूको युट्युब हेरिदिनु होला भन्नु।
भन्दिनँ, भन्दिनँ।
हाम्रो भाइ भिडियो खिच्नु भनेर बोलाएको, तर लजाएर मान्नु भएको छैन। यो भिडियो केही गर्ने होइन, भरे म के पो फिल्म जस्तै देखाउँछु भनेर भन्यो, तर अनि टेर्नु भएको छैन। होइन, यो उमेरमा पनि पिम्पल कहाँदेखि आएको यस्तो? पिम्पल जाने उमेरमा फेरि आइरहेको छ त। फेरि पैसाले छोप्यो कि क्या हो? ओ my God, अब ढिकी पनि देखेको रहेछ। अब चाहिँ पानी पनि लगभग लगभग पुग्यो हामीलाई। अब चाहिँ मोटर मारिदिनु पर्यो। यो चाहिँ आफ्नै बारीमा फलेको तिते करेला, खुर्सानीको अचार, अखबारे खुर्सानीको पेस्ट। साथीहरू, अब यो चाहिँ चारौँ बाहान रक्सी, चार बाहान रक्सी उचाल्न आँट्दैछु म। अब चाहिँ मेरो काम चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। अब चाहिँ रक्सी पारेर सक्न आँटेको छ है। ऊ त्यो डरमको, यो डरम चाहिँ म यसरी पल्टाउँदैछु। आमा।
यो चाहिँ मेरो अन्तिम अन्तिम बाहन, अन्तिम चरणमा आइसकेको छु है म चाहिँ। अब चाहिँ मेरो लास्ट अन्तिम बाहन यही हो। अब चाहिँ बखराको रक्सी चाहिँ सकियो, अब चाहिँ अर्को साल मात्रै हुन्छ। यो सालको लागि बखराको रक्सी यति नै हो। मेरो छोरा चाहिँ स्कुलदेखि आइसकेको छ। अब हामी चाहिँ आमा छोरा चाहिँ आफ्नै बारीमा फलेको स्याउ खान्छौँ, एप्पल। यो चाहिँ हाम्रो बारीमा फलेको एप्पल हो, मैले उहाँ बोटबाट टिपेर ल्याएको। अब यसलाई चाहिँ हामी आमा छोरा भएर खाने हो, आफ्नै बारीको फ्रेस फ्रुट। आऊ त छोरा। मेरो छोराले चाहिँ नस्पति खाँदैछ। आउनु त ल। ल ल ल, चक्कु।
काटु काट्छ क्या मलाई।
ल, हेलो भनिदिनु।
Hello guys.
के गरिदिनु अरे?
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
Wow, good. यसरी नै बोलिदिनुहोस्। बारीमा फलाएर स्याउ खानु पाउँदा पनि भित्रदेखि आफूलाई अलिकति के हो, प्राउड फिल हुँदो रहेछ। साथीहरू, यो चाहिँ मेरो अन्तिम बाहन हो, यो चाहिँ अब लास्ट हो। अनि यो सकेपछि चाहिँ यसपालिको लागि बखराको रक्सी चाहिँ the and, by by. साथीहरू, अब चाहिँ मैले फाइनली सबै रक्सी पारिसकेको छु र यो अन्तिमको बाहनको फेरि म आगोमा लाएर देखाउँछु तपाईँहरूलाई कस्तो छ। खतरै परेछ, अलिकति चाख्छु। अब यसो पेटको चुर्ला मर्छ कि चाख्दा, यसो पेटको चुर्ला मर्छ कि चाख्दा। फाइनली साथीहरू, म चाहिँ रक्सी पारिसकेर अब फेरि गएको चारो खोज्न। अब यसपालिको लागि हाम्रो बखराको रक्सी चाहिँ बाई बाई। अब अर्को साल मात्रै बनिन्छ बखराको रक्सी। बखरा भनेको जहिले तहिले फलिराख्ने चिज पनि होइन, त्यही भएर यसपालिको लागि चाहिँ यति नै। अब चाहिँ म जान्छु फेरि बारीतिर काम गर्नलाई। चाहिँ चारो खोजेर घर फर्केको साथीहरू। अनि घर फर्किँदै थिएँ, अब चाहिँ थुक्पा खाने भनेर हाम्रो प्लान थियो, त्यही भएर म चाहिँ थुक्पा खानुको लागि यहाँनिर कागती टिपेर लानु पर्यो। यो कागती चाहिँ अलिक बेला त भएको छैन टिप्ने, र पनि अब थुक्पासँग अमिलो चाहिँ दामी लाग्छ। अमिलो बिनाको थुक्पा चाहिँ मन पर्दैन र त्यही भएर कलिलै भए पनि टिपेर लानु पर्यो। यत्रो भए पनि लानु पर्यो। अब चाहिँ रात पऱ्यो, म चाहिँ चारो खोजेर कागती टिपेर घर गएको। रात पऱ्यो, यता चाहिँ म चाहिँ अब घर जाँदैछु। साथीहरू, अब चाहिँ म थुक्पा पकाउन आँटिरहेको छु। यो चाहिँ थुक्पा पकाउनु उसिन्नु, थुक्पा उसिन्नको लागि म चाहिँ यो कन्टीमा ल्याउन आँटिरहेको छु। मैले चाहिँ यो कन्टीमा ल्याउन हालेर पनि सकिसकेको छु। अब चाहिँ म यसलाई टक्क यहाँ राखेर पानी उमाल्छु। यहाँ चाहिँ थुक्पा उसिन्नको लागि पानी रेडी भइसकेको छ। म चाहिँ एकदम थुक्पामा नभई नहुने अति आवश्यक चिज टिप्न आउँदैछु, त्यो हो धनियाँ। देख्न सक्नुहुनेछ है धनियाँ। म चाहिँ अब धनियाँ टिप्छु। साथीहरू, कस्तो रात पर्न आँटेर अलिक अर्कै देखेको छ त। यो चाहिँ धनियाँ हो साथीहरू, आफ्नै बारीको एकदम अर्ग्यानिक। अब यो चाहिँ थुक्पामा खानुको लागि टिप्छु म। थुक्पामा चाहिँ यो भएन भने चाहिँ एकदम थुक्पा खाए जस्तो नै हुँदैन। म चाहिँ धनियाँ टिपेर लगेर टक्क काटेर थुक्पामा खाने हो। यसको स्मेल चाहिँ खतरा हुन्छ क्या। थुक्पा चाहिँ अब चाहिँ लगभग लगभग पाक्न आँटेको छ साथीहरू। यहाँनिर उसिन्दैछु। यता चाहिँ हाम्रो हड्डी बिनाको मासु तयार हुँदैछ। अब चाहिँ म थुक्पाको लागि सुप रेडी।
प्याज। यो टमाटर लाएर भुटेको थिएँ, अब चाहिँ टमाटर पनि मजाको लगभग पाकिसक्यो। मसला। साथीहरू, यो अघि मैले टिपेर ल्याएको थिएँ नि कागती, यसलाई पनि म काटेर रेडी गर्छु। फाइनली साथीहरू, हाम्रो सुप पनि रेडी भइसकेको छ, थुक्पा पनि रेडी भइसकेको छ। अब चाहिँ म थुक्पा लाउँछु। अब चाहिँ हाम्रो थुक्पा रेडी भएको छ। साथीहरू, हामी चाहिँ अब चाहिँ आमा छोरा चाहिँ थुक्पा खान आँटिरहेको छ। म चाहिँ आरीमा।
म चाहिँ बटुकोला।
240 छैन।
मम्मा।
हजुर।
भोलि पर्सि नि करेन्ट ल्याएर नि हामी रन्ते ढुङ्गामा भ्लग गर्नुपर्छ लु।
हस्, खाऊ न। साथीहरू, मैले चाहिँ थुक्पा खाइसकेँ, छोराले चाहिँ खाइसकेको छैन। म चाहिँ राखेको छ।
मम्मी, मलाई सुप खानै मन लागेन।
छोड्दिनँ।
ए, सुप खान मन लाग्यो कि उयो त्यसको छाट चाहिँ मिठै लागेन सुपमा त।
मैले चाहिँ सकिसकेको छ। मैले चाहिँ खाइसकेको छु साथीहरू। अब मेरो छोरा चाहिँ बिस्तारै खाँदैछ। म चाहिँ अब छोरालाई पर्खिराखेको छु। मिठो कि नमिठो?
मिठो।
मिठो। साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। अब आजको लागि चाहिँ म बिदा चाहन्छु। अब फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनु होला। अब आजको लागि चाहिँ म बिदा चाहन्छु र लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Please support me.